हाँसको छोइला मेरो लागि,
मलाई आउँछ कि गाडी त
हाँसको ग्रेभी।
च्याउको ढुसीहरू यसरी राम्रोसँग आएको छ। 5 किलोको ब्रोइलर कुखुराहरू छन् अहिले मेरो फार्ममा। हाँसहरू त्यहाँ चाहिँ मल पनि युज गर्दैनौँ हामीसँग छ यो रातो पाकेको टमाटरहरू, तपाईँले मसँग सम्पर्क गरेर लिन सक्नुहुन्छ। नमस्कार सबैजनालाई, यस वर्षा ऋतु युट्युब च्यानल हेरेर बस्नुहुने सबै दर्शक साथीभाइहरूलाई मेरो नमस्कार छ। विगत एक वर्ष अगाडि यस वर्षा ऋतुबाट हेर्नुभएको मेरो न्यौपाने एग्रो तथा पशुपालन फार्मको भिडियोलाई मन पराइदिनु भएको थियो। फेरि पनि अहिले एक सालपछि तपाईँलाई म मेरो फार्मको भिजिट गराउँदैछु, के के उत्पादन भएको छ, के के नयाँ नयाँ चिजहरू सुरुवात गरेको छु भनेर। ल आउन सक्नुहुन्छ तपाईँहरू। हामीले यसरी अहिले यो अब मौसमी तरकारी नै हो साग, यो सागलाई अब हामी बिस्तारै कम गराउँदै गएर टमाटरतिर लाग्दैछौँ। कुना कुनामा टमाटर छ होइन, यसलाई बढाउँदै बढाउँदै हामी यो छेउछाउमै अब टमाटर लगाउँदैछौँ। यो रायो सागले पनि राम्रैसँग आफ्नो पसललाई चाहिने किसान साथीहरूलाई यसले सहयोग पुर्याइरहेको छ। यसरी सयपत्रीहरू फुलहरू मैले लगाएको छु हरेक टनेलाको छेउछाउमा कुनाहरूमा। यसले गर्दाखेरि चाहिँ किराहरू रोगहरू नलाग्नको निम्ति चाहिँ सहयोग पुर्याउँछ। यो सयपत्रीको रागले किराहरू आउँदैन। हामी यहाँ टोटल्ली फुल्ली अर्ग्यानिक तरकारी उत्पादन गर्छौँ। हामीसँग कुनै विषादीहरू स्प्रेहरू पनि छैन। हामीसँग भएको अर्ग्यानिक चिजहरू, मलहरू, मुत, गाईको मुतहरू, पिसाबहरूलाई युज गर्छौँ तरकारीमा होइन। विकासे मल पनि हामीले युज गर्दैनौँ। हामी बाख्राको जुत्तोको धुलो पिठो त्यो बनाएर निमपत्तासँग मिसिएको ती धुलाहरूसँग बनाएको मलहरू युज गर्छौँ हामी आफ्नो तरकारीहरूमा गोड्नको निम्ति पनि। तपाईँ हेर्न सक्नुहुन्छ हामीसँग मौरी घारहरू छ। अहिले फेरि मौरी घार थपिएको छ, पूर्व हामीसँग मौरी घार थिएन। यसरी मौरीहरू यहाँबाट मजाले आफ्नो तरकारीहरू हाम्रा फुलहरूमा जान्छन् होइन। यसले पनि तरकारी वृद्धि गराउनको लागि पोलिनेसनको काम गर्दछ। तपाईँ टनेलामा देख्नुहुन्छ टमाटरहरू छन्, अहिले काउलीहरू छन्, प्याजका बेर्नाहरू छन् होइन। यिनलाई यो बिस्तारै हामीले अगाडि बढाउँदैछौँ। मौरीहरू भएपछि हामीले विषादी युज गर्नै हुँदैन। यो भनेको ठुलो क्षति हुन्छ मौरीको लागि। मौरी पाल्ने कृषकहरूले पनि तपाईँहरूले कहिले पनि विषादी युज नगर्नु होला। यो मौरीहरू मर्न सक्छन् त्यो गन्धले, त्यो बिखहरूले। त्यही भएर हामीले चाहिँ यहाँ फुल्ली अर्ग्यानिक एकदम तरकारी उत्पादन छ भन्ने तपाईँले सोच्नुहोला। च्याउ खेतीतिर लागेको छु। यो नयाँ अब हाम्रो च्याउ कस्तो हुन्छ त हेर्न जाउँ, कस्तो भयो त हाम्रो च्याउ म तपाईँलाई देखाउँछु। हामीले बन्द कोठामा एकदम गुम्साएर यहाँभित्र हामीले च्याउ खेती गरेका छौँ। लगभग यो भयो एक महिना जति। अनि हेर्न सक्नुहुन्छ च्याउको ढुसीहरू यसरी राम्रोसँग आएको छ। मैले आज लगभग 3 किलो जति निकालिसकेँ उत्पादन। अब यो भोलि लगभग 2 दिनमा यसलाई काट्न मिल्छ, यसलाई निकाल्न मिल्छ। यसरी हेर्नुहोस् च्याउहरू हाम्रो लगभग 45वटा पोकाहरू छन् यहाँ च्याउका। अब च्याउ कतिको सुक्खा छ, सुक्खालाई चाहिँ यसलाई पानीले अलिअलि छम्किने स्प्रे गर्ने पनि गर्नुपर्छ। ड्राई राख्नुहुन्न, सुक्छ, फेरि सुक्यो भने यसले उत्पादन दिँदैन। मैले हेर्दैछु यसो चिसान कतिको छ, ढुसी कतिको आएको छ। अब 2-3 दिनमा फेरि हामीले अझै 4-5 किलो निकाल्न सक्छौँ। अब यसलाई अलि सुक्खा भयो जस्तो छ यसको, यसलाई हल्का स्प्रे गर्ने। अहिले स्प्रेयर पनि तयार पारेको छु। यसै वरिपरि तपाईँले स्प्रे दिइरहनु भयो भने यसले फेरि ढुसी निर्माण गर्छ। यो पनि ठिकै छ, यसलाई पनि हामीले दिने हल्का यो उम्रिँदैछ, आउँदैछ। हामीले यो साधारण पानी युज गरेका छौँ। यस पानी फेरि चाहिँ मसँग कुनै वस्तुहरू थिएन। मैले अब यत्रो तरकारीहरू उत्पादन गर्नु छ, टनेलामा तरकारी लगाउनु छ, एउटा वस्तु त पाल्नुपर्छ भनेर चाहिँ गाई लिएर आएको थिएँ। एउटा गाई माता जसले जम्मा 3-4 लिटर मात्रै 4 लिटर दुध दिन्थ्यो। यो गाईले फेरि उत्पादन निकाल्यो यो बाछीलाई। अहिले यो बाछी पनि बाली गएको छ। अब यो असारमा भ्याउँछ यो बाछी, अर्को बाछी पाएको छ। भगवान्को कृपाले गाई माताले मलाई बाछी बाछी भइरहेको छ। यस वृद्धि यसरी बढ्दैछ, 1बाट 2, 2बाट 3 हुँदैछ। गाईको पनि फार्म हामीसँग अहिले लगभग 4-4 लिटर, बिहान 4 लिटर, बेलुकी 4 लिटर, 8 लिटर दुध छ। मल पर्याप्त मात्रामा मल छ, यी हेर्न सक्नुहुन्छ। यदि मल भएपछि आरामले मजाले तरकारी खेती लगाउन सकिन्छ। यी मलिलो छ माटो, हेर्नुहुन्छ। लसुन हामीले लगाएको कति राम्रो छ, लसुन आइरहेको छ। त्यसै तल टनेलाहरू छन्। अब हाम्रो ठाउँ, हाम्रो यो फार्मको अब स्थिति, यो यसको लोकेसन चाहिँ यस्तो छ, अलिक भिरालो जग्गा भएको कारणले गर्दाखेरि हाम्रो ठाउँ पर्याप्त सम्म ठाउँ छैन। तैपनि हामीले चाहिँ एकदम ठाउँै नराखिकन, केही पनि नछोडिकन यसरी काउली ठाउँमा काउली लगाएको छौँ। कहाँ कहाँ पुग्छ काउलीलाई। टमाटर थियो, टमाटर फल्दै थियो, टमाटर माया लाग्यो मलाई निकालेर फ्याँक्नलाई, अलिअलि दिइरहेको छ, तैपनि मुनि मुनि काउली लगाइरहेको छु। यो दुई खेती भइरहेको छ एउटै चिजमा। यसरी मजाले काउलीहरू भइरहेको छन्। अब आज हामीले काउली गोड्ने काम पनि भइरहेको छ। हामी सबै परिवारहरू लागि परेका छौँ। यहाँ हाम्रो आमा बहिनी हुनुहुन्छ, काउलीहरू गोड्दैछौँ आज। ल हेर्न सक्नुहुन्छ हामीले एकदम बाख्राको हामीसँग, ल हेर्नुहोस्, हामीसँग बाख्राको जुत्तो, हामी विकासे मल पनि युज गर्दैनौँ। हामीसँग छ यो बाख्राको धुलो, निमपत्ताहरूसँग मिसिएको धुलोहरू युज गरेको, प्रयोग गरेको यो धुलो मल, अर्ग्यानिक मल। यसमा हामीले कुनै विकासे मल, गेडे मलहरू केही हाल्दैनौँ। गाईको मल, बाख्राको जुत्तो हालेर गोड्छौँ। यसरी तपाईँले पनि आफ्नो बारीमा मजाले लसुनलाई, प्याजलाई, काउलीलाई गोड्नु पऱ्यो भने एक एक मुठी हालेर गोड्दा पनि मजाले यसको फल दिन्छ। तपाईँले देख्न सक्नुहुन्छ फलपछि यसको उत्पादन। अब उतापट्टि जाउँ, हामीले यो छ्यापी लगाएको छौँ हामीले। तपाईँसँग जिम्फू लेकबाट जिम्फू नआएको बेलामा तपाईँलाई यो छ्यापी हाले सुकाएर यो छ्यापी चाहिँ जिम्फूको ठाउँमा छ्यापी युज गरेर दालमा हाल्न सकिन्छ। मजाले मिठो स्मेल दिन्छ। अब हामीले यहाँ हर बखत यो टनेलामा जहिले पनि प्राय मैले बेर्नाहरू जमाइरहेको छु। यो अहिले ब्रुकाउलीका छन्, काउलीका छन्, प्याजका छन् नर्सरीहरू। बिस्तारै टमाटरको हुन्छ, करेला, घिरमला, काँक्राको पनि अब यसको अब आउने सिजनमा बन्छ। त्यसको लागि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई म अर्को टनेलामा देखाउँछु। यसरी छेउछेउमा ठाउँ किन खेर जाने भनेर चाहिँ मैले साग, बेथे सागहरू, रायो साग लगाएको छु। छेउछेउमा पनि मजाले टिप्दै खानै, आफूलाई पनि बाहिर बढी भएको बाहिर बेच्न पाइयो।
जाडो भयो भनेर के अन्त नि दिदी, अब काम ड्युटी।
ल हेर्नुहोस्, हामीले कहीँ ठाउँ छोडेका छैनौँ लगाउनको निम्ति। ठाउँ खाली चाहिँ हुँदै हुँदैन हाम्रो। कुना काप्चा, दायाँ बायाँ, टनेलाको छेउछाउ सबै ठाउँमा यसरी यो ब्रोकली लगाएका छौँ यहाँ चाहिँ। भने यहाँ तपाईँले काउली देख्न सक्नुहुन्छ। काउली र टमाटर सँगसँगै माथि माथि टमाटर छ। अझै पनि यो मलाई लगभग 9 महिना भइसक्यो यो टमाटर उत्पादन दिएको। मलाई यसलाई फ्याँक्न मन लाग्दैन। यो बिचरा यसलाई माथि राम्रोसँग राखिदिने हो भने यसले फलिरहन्छ, पाकिरहन्छ, दिनमा 2 किलो 3 किलो निस्किरहन्छ। हेर्नुहोस् माथि माथि टमाटर छ, तल तल पुरै काउली छ होइन। यसले कुनै असर गर्दैन टमाटरले, मजाले माथि माथि जान्छ टमाटर, माथि फल्छ भने काउली मुनि मुनि भइरहन्छ। ल हेर्नुहोस् पाकिसकेको टमाटर टिप्नलाई हामी टिप्ने बेला भइसकेको छ टमाटर बिस्तारै। ल हेर्नुहोस् अर्ग्यानिक, फुल्ली अर्ग्यानिक, बिना विषादीको एकदम राता पाकेको टमाटरहरू तपाईँले मसँग सम्पर्क गरेर लिन सक्नुहुन्छ। फार्ममै आएर ल फार्मको टमाटर मलाई ल्याएर चाहियो भने पनि म तपाईँलाई व्यवस्था गरिदिन्छु। ल हेर्नुहोस् यो पनि फार्मको काँचै खाँदा पनि एकदम मजाले सलादको लागि दामी छ यो टमाटरहरू। हेर्नु ल हेर्नुहोस् मजाले फलिरहेको छ। 9 महिना भइसक्यो, अझै पनि अझै 2-3 महिना अझै फलिराख्ला जस्तो लागिरहेको छ मलाई। यो बोट मरेर जान लागिसक्यो, बोट उ भइसक्यो। किनकि हामीले यसलाई चाहिँ लगभग 40 डोका गाईको मलहरू त्यसमा हालेका थियौँ। अनि बायोचार भनेको तपाईँको झारपातहरू सुकाएर पोलेर बनाएको त्यो मल हुन्छ, त्यो बायोचार मल युज गरेको थियौँ। मजाले 9 महिनासम्म उत्पादन दिइरहेको छ यो टमाटरले। ठाउँमा पनि पुरानै खुर्सानीहरू, भेन्डाहरू, अब यहाँ धनियाँहरू छन्, धनियाँहरू लगाइएको छ, धनियाँहरू पनि फल्दैछ हेर्नु। अब हामी तपाईँलाई मेरो फार्मको कुखुराको खोर देखाउँछु। हामीले इन्ट्रिकेट तरिकाले कुखुराको यो खोरको स्थापना गरेको थिएँ, मैले बनाएको थिएँ, निर्माण गरेको थिएँ। माथि बाख्रा पाल्ने, तल कुखुरा पाल्ने हो। म बाख्रामा सक्सेस भएन, किनकि अलिकति यो ओझेल पर्ने ठाउँ रहेछ, सेपिलो ठाउँले गर्दा बाख्रा यहाँ राम्रो भएन। तर मैले निरन्तर चाहिँ कुखुरालाई फोकस गरेँ। अहिले कुखुराको वृद्धि दर बढिरहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ मेरो ब्रोइलर कुखुराहरू। ल हेर्नुहोस्, लगभग 5 किलोको ब्रोइलर कुखुराहरू छन् अहिले मेरो फार्ममा अवस्थित। मेरो न्यौपाने मासु तरकारी फलफुल पसलमा तपाईँले मजाले छिप्पिएको ब्रोइलरको मासु पाउन सक्नुहुन्छ। तपाईँले आएर आफूले छिप्पिएको कुखुरा मलाई भाले चाहियो, कुखुरा चाहियो भने पनि तपाईँ यहाँ आएर लिएर जान सक्नुहुन्छ। यी कुखुराहरू बासिसकेका छन्, छिप्पिएको छ, हेर्नु यति हेल्दी छन्, यति राम्रो छ मासु, छिप्पिएको मासु छ। रोस्ट खानालाई, बार्बिक्यू खानालाई मजा आउनेछ। हेर्न सक्नुहुन्छ तपाईँले तल हाम्रो चाहिँ घाँस खेती छ, हामी वस्तु पालेका छौँ। हामीलाई गाईको लागि घाँस, राई खनायो, नेपियर, सुपर नेपियरहरू होइन, इपिलिपीहरू, त्यसपछि तपाईँले यहाँ किम्बु घाँसहरू मजाले छ। अनि अभोकाडो छ बिचबिचमा। मैले लगभग 18-19वटा अभोकाडोको बिरुवाहरू लिएर जम्मा लगाएको थिएँ। अहिले लगभग रुख भइसकेको छ। अबको एक सालमा यसले उत्पादन दिन सक्छ। केरा घारी छन्, केरा लोकल केराहरू आफ्नै गाउँको, तपाईँले त्यो पनि देख्न सक्नुहुन्छ। यसरी हामीले तल तल चाहिँ हाम्रो घाँस खेती अनि केराहरू खेती, माथि टनेलामा तरकारी खेती। अब तपाईँहरूलाई म हाम्रो फार्मको आएर यसो साथी दाजुभाइहरू रमाइलो गर्ने ठाउँ एउटा निर्माण गरेको छु। आएर तपाईँहरू आएर यहाँ रिफ्रेस हुन सक्नुहुन्छ। त्यो ठाउँलाई म अवलोकन गर्न जाँदैछु तपाईँहरूलाई। म हाँस देखाउँछु हाम्रो न्यौपाने एग्रो फार्मको उत्पादित लोकल हाँसहरू। यहीँ यिनले यहीँका चिजहरू खाने गर्छन्। एउटा इन्ट्रिकेट तरिकाले मैले कुखुरा पालेको छु भने कुखुराका आन्द्रा मुढीहरू यिनलाई युज गर्न सकिन्छ, यिनलाई दिन सकिन्छ। तरकारी फलफुल पसलमा, मासु पसलमा भएका वेस्टेजहरू होइन, बिग्रेका चिजहरू ल्याए पनि यिनले युज खपत गर्छन्। यहाँ खेर जाने भएन होइन, केही कुहिने भएन, कमसेकम एउटा प्राणीले त खायो नि त, उसले त आफ्नो ज्यान त बनायो नि त, त्यो किसिम गरेछौँ। यही घाँसलाई मजाले फार्ममा आएर मजाले पकाएर खान्छु भन्नुहुन्छ भने पनि हाम्रो यहाँ कटेज छ, त्यो कटेजमा तपाईँहरूलाई म लिएर जाँदैछु। हाम्रो कटेज, हामी यहाँ तपाईँ यस कटेजमा आफ्नो बाइक, आफ्नो साधन गाडी लिएर आए पनि आउन सक्नुहुन्छ। मजाले बाटोको उयो पनि छ। यहाँ मजाले आफ्नो परिवार, फ्यामिली, साथीभाइ आएर 15-20 जना मजाले बसेर यस कटेजभित्र रमाइलो गर्न सक्नुहुन्छ। हाम्रो कटेज यही हो। गर्मीको मौसममा झन् धेरै रमाइलो छ, शीतल छ। यहाँ वनको सेपिलो ठाउँ, चिसो ठाउँमा आएर शीतल सबै परिवार साथीहरू बसेर मजाले यहाँ पानीको पनि सुविधा छ। तपाईँहरूले डराउनु पर्दैन भिड छ भनेर। मजाले सेफ्टी गरिएको छ, बार लगाइएको छ, यहाँ कोही पनि जान सक्दैन भिडमा। मजाले यो बारले सेफ बनाएको छ। यहाँ आरामले आएर मजाले बसेर फार्मको चिसो हावा खाँदै तपाईँले हाँसको छोइला, लोकल कुखुराको मासु होइन, बार्बिक्यू त्यो गर्न सक्नुहुन्छ। र यो हाम्रो फार्म, हाम्रो कटेज। आउनुहोस्, स्वागत छ तपाईँलाई। हामी हर पल एनी टाइम स्वागत गर्न सक्छौँ। तपाईँहरूको लागि के चाहिन्छ त्यो हामी चिज व्यवस्था गर्न सक्छौँ। हाम्रो न्यौपाने एग्रो फार्मको कटेजमा आज कन्ट्याक्ट गर्नुभएको छ केही साथीहरूले। आज फार्ममा आएर गेस्टहरू रमाइलो गर्ने, खाने पिउने गर्ने कार्यक्रम छ। बेलुकाको भ्यू तपाईँहरूले हेर्न सक्नुहुन्छ हाम्रो फार्मको।
के हो रे अन्त के को मासु पाक्दै हो?
यो हाँसको छैला,
मासु भुट्दै छोइला बन्दैछ हैन, हाँसको छोइला
एकदम हाँसको छोइला बन्दैछ। कहाँ जानु बाबा माथि कहाँ चिज लिनलाई ए
अर्ग्यानिक लिनलाई
तातो बन्दैछ, आज बनाएको हो त्यो नि फेरि एकदम
छोइला यसरी बन्दैछ कोइलामा, कोइला चुलो,
कोइलामा एकदम कोइलामा आगोमा पकाउने।
कटेजमा व्यवस्था हुँदैछ।
ल गाउँले भ्यू पोइन्ट। आहा
तल पुरा भ्यू पोइन्ट यस्तो छ। ए रसी आउँदैछ।
पालुन्डारहरू न अझ कस्तो देखिन्छ हेऱ्यो, रुट हालिदिने भनेको दाइ यो।
कटेज।
सबैले रोसियाको चाहिँ फोटो हाल्ने होइन।
कटेज रोसी आएको नहाल्ने, बियर आएको मात्रै हाल्ने।
हुन त जम्मै लल्काइ दाइले खाने हो, बालै भएन।
बालेर
रातिमा चाहिँ चट्ट बस्नलाई गाइदिन्छ।
यसरी भ्यू पोइन्ट रातिको समयमा तल यसरी भ्यू पोइन्ट सर्लक्कै दामी देख्दो रहेछ। ल
एकदम रिक्स हो नि त्यो साउन्ड त है।
रेडबुलको खोल खोइ यो त ल्याउनु छ, रेडबुलको खोल राख्नुपर्छ यहाँ। मान्छे भर्खर भर्खर बिहारे, अझै बिहार्नु छ।
बिगार्नु छ, बिगार्नु छ, ठिकै
बिहार्न कान्छ। तिमी मसँग साथी हिँडे हौ, जिन्दगीमा कतैको फोन आएर म कुना गएको छु नि भन कि।
बिगार्नु छ भने त ठिकै।
म जति हिँड्ने हिँडिसकेँ कि दाइ।
नबोला नै आउँछ बोलेको।
आएछ बालै भएन। यस्तो कुरो त हाल्ने होइन नि त। तिमी नाचेर सुजनले हाले आखिरी।
होइन, हामीले नि बेलुकी
के के छ त्यहाँ त्यो उसमा पकाएर?
यहाँ चाहिँ छ यो एकदम एउटा यो चिउरा छ, भुजा छ, यहाँ चाहिँ चिउरा
सब दिनुहोस्।
चिउरा भुजा।
यी पनि दिनुहोस्, ड्याममा लगाएर धेरै खाएको भन्नु
ल सलाद साग होइन, ठिक छ।
ए रम पनि तानी
साग हाल धेरै खानु, साग
Red Bull, Red Bull, Red Bull.
ठिक छ, साग खानुपर्छ। साग है, यस्तो साग है, घाँस घाँस खाँदै अनि नुन नि छर्किनु पनि ठिक हुन्थ्यो होला क्या।
छर्किए क्या त्यो भाँडा जम्मै छ नि अनि।
रच नुन त रच यी छ र नुन बुढाले
नुन छर्किएर मिलाएर लेख्ने नि।
त्यहाँ रहेछ, तर यता इनारमा रहन्छ कि यतापट्टि रहन्छ भनेपछि माथि माथिकोमा रहेछ कि? ए रहेछ नि, माथि माथिकोमा रहेछ। हाँसको छोइला।
के भयो?
छोइला यहाँ यसरी सुरु भइसक्यो हाँसको छोइला। ल सुरु सुरु।
खाने त चिज यस्तो मलाई आउँछ, मलाई आउँछ, नातिनु नातिनु।
होइन, भन्नु त पनि।
आउँछ।
यो चाहिँ कुखुराको मेरो लागि।
बनाउँछ कि बिर्साले, बिर्सा भन्छ म चाहिँ।
के छ मिठो छोइला? मिठो स्पेसल खान्छ?
रेडबुल र छोइला असाध्यै मिठो।
असाध्यै मिठो है।
तपाईँले हेर्नुभएको भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट गरिदिनु होला। हाम्रो न्यौपाने एग्रो फार्म कटेजको तपाईँका खाएको चिजहरू, त्यहाँको उत्पादन भएको चिजहरू कस्तो लाग्यो, त्यो हाम्रो फार्मको उत्पादित चिजहरू तपाईँले न्यौपाने एग्रो, न्यौपाने मासु तरकारी फलफुल पसल सुन्दरबजार मिलन चोकमा छ, त्यहाँ गएर पनि उपलब्ध हुन्छ, त्यहाँ पनि पाउन सक्नुहुन्छ। तपाईँहरू आउन चाहनुहुन्छ फार्ममा रमाइलो गर्नको निम्ति, पिकनिकको निम्ति होइन, आफ्नो साथीभाइ आफ्नो परिवार लिएर आउन चाहनुहुन्छ भने तपाईँहरू आउन सक्नुहुन्छ। मेरो कन्ट्याक्ट नम्बर तल छ, त्यो कन्ट्याक्ट नम्बर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अथवा मेरो चिजहरू सामानहरू तपाईँहरूलाई केही चाहियो भने, फार्मको उत्पादित चिजहरू चाहियो भने मेरो न्यौपाने मासु तरकारी फलफुल पसल मिलन चोकमा छ, त्यहाँ अवस्थित, त्यहाँ कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। यति भन्दै सबैलाई धेरै धेरै धन्यवाद। यदि भिडियो राम्रोसँग तपाईँहरूले हेरिदिनु भएकोमा यसलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। यसले मलाई अगाडि बढ्नको निम्ति धेरै सहयोग पुर्याउँछ। हस् त।